हेलो साथीहरू, welcome back to my YouTube channel. सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म एकदमै आरामै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने म ठुलो आशा राख्दछु। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि म नारायणपुर जाँदैछु। हाम्रो आदरणीय दाईको अटोमा बसेको छु है, आधा बाटोसम्म है। त्यसपछि चाहिँ म अर्को अटोमा जान्छु। तल गएर ठेलाको टायर सायर पनि लग्नुपर्ने छ, मर्मत गर्नुपर्ने छ साथीहरू। त्यसलाई चाहिँ आज फिनिस गर्नु पऱ्यो क्या काम। ठेला टायरहरू सबै पङ्चर गएको छ, त्यसलाई बनाउनु पऱ्यो। नत्र पनि लास्टै गुडाउन धौन्छ हेर्नुहोस् दाइ। ठेलाको त्यो टायरको हावा यस्तो लास्टै धौँदो रहेछ कि दाइ, ढिगुन लास्टै। त्यसलाई बनाउनु पऱ्यो भनेको छु आज। यसो नारायणपुर गएर त्यसले पनि मर्मत गर्नु पऱ्यो। ल आज चाहिँ मेरो पसल बन्द छ है साथीहरू। आज क्लोज हान्दैछ मेरो पसल, रतनपुरको पसल चाहिँ। माथि घरको पसल चाहिँ ओपनै छ। अहिले चाहिँ म रतनपुर आइसकेको छु, रतनपुर बेकरीमा आइसकेको छु। नजिकै छ।
घोराही, घोराही, घोराही।
ल साथीहरू, म चाहिँ फाइनल्ली रतनपुर आइसकेँ कोठामा। मेरो ठेलाको सबै टायर खतम भएको छ क्या साथीहरू है। यो फाइनली सबै चेन्ज गर्ने विचार छ मेरो चाहिँ। यसको चाहिँ रिङै फेर्ने भएको छ क्या, यो टायरको त रिङै फेर्ने भएको छ कि, यो खतम छ होइन। अरूको त खासै केही भएन जस्तो लाग्छ रिङ। अब एकै ठाउँ राख्नुपर्छ होइन, सबै खिया लाएर खतम पारेछ क्या। यो चाहिँ पङ्चर गाह्रै छ, यसले के गर्नु पर्दैन। यसको चाहिँ टायर ठिक छ, यसको ट्युब फेर्नु पऱ्यो लगेर। अनि त्यसको फेरि के भएको छ त्यसलाई पनि हेर्छु। त्यसपछि यसले चाहिँ आज पुरै मर्मत गर्छु कि म। यो पनि आएको छ कि के हो, यसले चाहिँ पुरै मर्मत गर्नु पऱ्यो आज चाहिँ मैले चाहिँ साथीहरू। त्यसैले आजको दिन चाहिँ यो मेरो पसल, रतनपुरको पसल चाहिँ फाइनली क्लोज हुने भयो साथीहरू होइन। अस्ति चाहिँ मैले सबै सामान पातहरू सबै टाकटुक मिसेर गएको हौँ होइन, त्यही भएर सजिलो हुन्छ भनेर। ल ज्याकेट साकेट सराउनु पऱ्यो होइन, ज्याकेट सराउनु पऱ्यो। त्यसपछि चाबी छ कि मेरो फेरि यसको। ल फाइनली साथीहरू, म चाहिँ ठेलाको टायर निकालेर राखिसकेँ एलटी सरको गाडीमा। म आज चाहिँ एलटी सरको गाडीमा जाँदैछु है। ठिक छ नि एलटी सर?
एकदम बिल्कुल, बिल्कुल।
बास। मेरो प्रिय दाइ राजा होइन, मिल्ने दाइ है, उहाँको गाडीमा म चाहिँ नारायणपुर जाँदैछु। ठेलाको टायर पङ्चर भएको थियो, उक्त ठेलाको टायर बनाउनलाई म नारायणपुर जाँदैछु। ठ्याक्कै एलटी दाइसँग भेट भयो कि है, संयोगवश ठ्याक्कै एकदमै आदरणीय मिल्ने दाइसँग भेट भयो, उहाँकै गाडीमा जाँदैछु म चाहिँ। अहिले चाहिँ ठ्याक्कै रातामाटा आएको छु म, रातामाटा चोकनिर। हाम्रो दाइले पनि पहिला अटो चलाउनुहुन्थ्यो क्या है, अहिले अटो चलाउन छोडेर यो के गाडी भन्छ अरे दाइ यसलाई?
छोटा हात्ती।
छोटा?
छोटा हात्ती।
यो गाडी चलाउनुहुन्छ, सामान पातहरू होइन एकदम सुपथ मूल्यमा ओसार पोसार गरिदिनुहुन्छ, ढुवानी गरिदिनुहुन्छ कि है। अनि हाम्रो एलटी दाइको नम्बर पनि म यहाँ स्क्रिनमा राखिदिनेछु है। विभिन्न किसिमका सामानहरू ओसार पोसार गर्नको लागि हाम्रो यो घोराही जति नम्बर वडाबाट जति नम्बर वडामा पनि पुर्याइदिनुहुन्छ मजासँग होइन, सुपथ मूल्यमा मिलाएर हाम्रो एलटी दाइले पठाइदिनुहुन्छ, लगिदिनुहुन्छ मजासित। उहाँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने म स्क्रिनमा नम्बर राखिदिएको छु, उक्त स्क्रिनको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो एलटी दाइ है। एकदम राम्रो मूल्यमा, सब सुपथ मूल्यमा तपाईँले सेवा पाउन सक्नुहुन्छ है। अझ ठ्याक्कै म औलडाँडा आइपुग्नै लागेको छु, आइपुगेँ भनौँ है। औलडाँडा आइसकेँ। अहिले चाहिँ धेरै धेरै विकास भएको छ औलडाँडातिर पनि। अब यो पुरानो किसिमको घर त हाल्दै हाल्दैनन् हो, ढलाइवाला घर मात्रै हाल्छन्। धेरै विकास भइसक्यो। अब केही वर्षपछि त अब यो पुरानो किसिमको घर पाइन्न क्या हो, जहाँ कतै पनि ढलाइवाला मात्रै घर हाले हुन्छ होइन एलटी सर?
एकदम बिल्कुल।
त्यही त, हाम्रो एलटी सरको गाडी हो यो। हाम्रो एलटी सरले मजासँग होइन एकदमसँग हाँक्नु भएको छ होइन। सिपालु, एकदमै सिपालु हाम्रो एलटी सर। हरेक कुराको सिप नलेज भएको व्यक्ति हुनुहुन्छ यहाँ है। यसमा चाहिँ म मान्छु के।
त्यही माथि बोली विस्तार पनि एकदमै मिठो छ हाम्रो एलडी सरको, एकदम बेस्ट छ क्या। एलडी सरलाई मन नपराउने मान्छे कमै होला जस्तो लाग्छ मलाई है। हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हामी भाइरल रोडमा आइसक्यौँ है, पुरानो भाइरल रोड। कुनै दिन यो ठाउँमा एकदमै मान्छे भिडभाड है एलडी सर, मान्छे यो बाटै छोडिदिन्थेन होइन, पुरै बाटोमा नै प्याक हुन्थ्यो कि मान्छेहरू।
एकदम पुरै छ, बाटो छ।
अहिले यो ठाउँमा कुनै पनि मान्छेहरू छैनन्, अहिले शून्य छ है।
एकदम
मेन भाइरल रोड भनेको यही थियो कि, ठ्याक्कै यहीँनिरको हो, यहीँनिरको बाटो चाहिँ एकदम भाइरल थियो कि, टक्क टक्क घुमेको छ नि साप जस्तो, त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै भाइरल भएको हो। कुनै दिन कुनै समयमा यो ठाउँमा मान्छेहरू यति भिड हुन्थ्यो कि, यो ठाउँमा मान्छेहरू यति धेरै हुन्थ्यो कि बाटोमा गाडी मोटर हिँड्नको लागि बाटो पनि हुन्थेन कि, बाटो पनि छोडिदिन्थेनन्। ल फाइनली हामी चाहिँ हापुर खोलामा आइसक्यौँ है। हापुर खोलामा एउटा पनि पानी छैन, सुक्खा लागेको छ हापुर खोलामा, एउटा पनि पानी छैन। हाम्रो एलडी सरलाई अटोमा भन्दाखेरि अटोमा तपाईँलाई कमाइ राम्रो भएको थियो कि यसमा राम्रो भएको थियो तपाईँलाई?
दुईटैमा राम्रो।
हजुर,
अटोमा पनि ठिकै थियो, यसमा पनि ठिकै छ।
अटो पनि ठिकै थियो, यो पनि ठिकै थियो नि।
यसमा धेरै राम्रो।
अटोको भन्दा यसमा एकदमै राम्रो भएको छ भन्नुहुन्छ एलडी सरले। अटोको हिसाबले यसमा आनन्दको दौडधुप नहुने होइन, एक लगन काम मस्तको छ भन्नुहुन्छ एलडी सरले। कमाइ पनि अटो जत्तिकै अझ बढी पनि हुन्छ कहिलेकाहीँ त भन्नुहुन्छ, एकदमै राम्रो छ भन्नुहुन्छ एलडी सरले। ल उहाँलाई यस्तै गरी उहाँको यो पनि एउटा व्यवसाय नै हो है एलडी सर, यो पनि एउटा जागिर नै हो।
एकदम।
यस्तै गरी उहाँको यो व्यवसाय जागिर राम्रैसँग फस्टाओस् भन्न चाहन्छु मेरो तर्फबाट। यो शुभकामना एलडी सरलाई है त।
हस्।
ल ठिक छ, हामी अहिले ठ्याक्कै खैरी आइपुग्यौँ, खैरीनिर आएको छौँ हामी चाहिँ अहिले। बाटो एकदम झकास छ। हापुरबाट नारायणपुर आउनको लागि धेरै टाइम लाग्दैन अहिले, बढी बढीमा 10-15 मिनट लाग्छ होला होइन एलडी सर?
7-8 मिनट।
बढीमा कहीँ नरोकेर सरसर आउने भने 7-8 मिनटमा आइपुगिन्छ भन्नुहुन्छ एलडी सरले। हुन पनि हो, बाटो राम्रो भएपछि दूरी पनि छोटिने रहेछ कि जस्तो लाग्यो होइन एलडी सर?
एक
नत्र पनि त हामी बिहान आउने साँझ जाने गर्थ्यौँ कि नारायणपुर पनि। अहिले चाहिँ एकदमै राम्रो भएको छ, बाटोको व्यवस्था पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि हामीलाई आवत जावत गर्न एकदमै राम्रो भएको छ। छोटो समयमा आउने जाने क्रम भइरहन्छ क्या हाम्रो। हामी ठ्याक्कै अहिले खैरीको पोखरीनिर आएको छौँ। यो पोखरीको त अहिले त के हो त, पोखरी केही देखिन्न त एलडी सर?
अहिले छैन तपाईँ
बर्खामा त हुन्छ होइन?
बर्खा।
फाइनल्ली हामी चाहिँ यहाँ के बिहे छ क्या हो?
बिहा छ यहाँ, बिहा।
बास हामीलाई पढाएको मास्टर घर हो कि, वीरबहादुर राउतको घर हो यो।
हो,
छोराको बिहे छ क्या है?
छोराको छोरो बिहे।
ल हाम्रो वीरबहादुर सरको छोराको बिहे रहेछ। ल राम्रो भयो, प्रगति भयो, वैवाहिक जीवन सुखमय रहोस् होइन एलडी सर?
एकदम एकदम।
बास अलि अगाडि गर्नुपर्ने हो, अब गर्मी लाग्ला यहाँ छ होइन, ठिक छ।
ठिक ठिक ठिक।
बास फाइनल्ली हामी नारायणपुर एरियामा छिरिसक्यौँ है। हामी फाइनल्ली नारायणपुर एरियामा पसिसक्यौँ, आइसक्यो नारायणपुर। म धेरै वर्ष बसेँ नारायणपुरमा, 6-7 वर्ष बसेँ हेर्नुहोस् एलडी सर, पढाइको सिलसिलामा दाइको घरमा बसेर यतातिर धेरै बसेँ म।
हो,
फाइनल्ली म नारायणपुर बजारमा आइसकेँ है। यो अटो लाग्ने ठाउँ हो। फाइनल्ली म चाहिँ आइसकेँ अटो लाग्ने ठाउँनिर। ल फाइनल्ली आइसकेँ म चाहिँ।
हापुके नारायणपुर जाने।
ल एलडी सर तपाईँ कता हो?
म यहाँबाट तल।
मलाई उति त्यो डाङ्गीको घर अगाडि पिकअप गरिदिनु है।
एकदम एकदम यसमा।
ल ल फाइनल्ली म आइसकेँ।
नारायणपुर बजारनिर छु म चाहिँ ठ्याक्क अहिले चाहिँ होइन। नारायणपुर बजारमा आइसकेँ फाइनली। अब चाहिँ म ठेलाको टायर बनाउनलाई साइकल पसलमा जाँदैछु है साथीहरू। ल, हाम्रो एलटी सरलाई धेरै धेरै धन्यवाद है त। ल ल साथीहरू, म चाहिँ यता दिदीको काम परेको कारणले गर्दाखेरि यता आएको थिएँ पेट्रोल पम्प साइडतिर। ठेलाको टायरहरू चाहिँ रिपेयर गर्नको लागि हाम्रो साइकलवाला दाइको पसलमा छोडिदिइसकेँ होइन। यहाँनिर छ है नारायणपुरको फ्रेन्ड स्केट जोन चाहिँ यहाँनिर छ है। यो नारायणपुरको स्केट खेल्ने ठाउँ चाहिँ ठ्याक्कै यहाँनिर छ। यो पेट्रोल पम्प नै यता पेट्रोल पम्प छ होइन। पेट्रोल पम्पको अलिकति वर यहाँ चाहिँ स्केट खेल्ने स्केट पार्क छ होइन। अनि बी फ्रिडम डान्स स्टुडियो पनि छ यहाँ है। जुन घरमा स्केट खेल्ने छ नि हो, त्यही घरमा पनि बी फ्रिडम डान्स स्टुडियो पनि छ साथीहरू है। तपाईँहरू आएर स्केट खेल्न सक्नुहुन्छ मजासँग। नारायणपुरमा कहाँनिर खुलेको छ भन्दाखेरि थाहा नपाएको मान्छेले चाहिँ ठ्याक्कै पेट्रोल पम्पदेखि वर, जलौरा चोकदेखि पर ठ्याक्कै बिचसम्म खुलेको रहेछ। ल, मैले पनि देखेको थिइनँ साथीहरू, ठ्याक्कै मैले पनि देखेँ है। तपाईँहरू पनि फुर्सद मिलेमा यहाँ आएर पनि खेल्न सक्नुहुन्छ होइन। ठ्याक्कै म चाहिँ अहिले जलौरा चोकनिर जान लागेको छु। दिदीको काम थियो पैसा ल्याइदिने, उता पैसा लिन गएर फर्किँदैछु म चाहिँ। पेट्रोल पम्पनिर पैसा लिनुको कार्यक्रम थियो, त्यही म फर्किरहेको छु अहिले चाहिँ। एकदमै गर्मी बढिसकेको छ साथीहरू। एउटा भेस्ट छ, एउटा यो हाफ ज्याकेट लगाएको, एकदमै मुसो भएर सिक्री खोलिसकेको छु मैले चाहिँ है। गर्मी बढिसकेको छ, फाइनल्ली जाडो हट्दै गयो। अब फाइनल्ली माघ पनि सकिँदैछ, फागुन स्टार्ट हुँदैछ। गर्मी जाने त भयो है, आउने त भयो गर्मी। ल है साथीहरू, स्केट पार्क चाहिँ नारायणपुरमा दुई ठाउँ रहेछ है। एउटा चाहिँ उता पेट्रोल पम्पनिर रहेछ, एउटा चाहिँ यता कुमारी ब्याङ्कनिर रहेछ साथीहरू। यस्तै गरी मैले नारायणपुरमा विभिन्न किसिमको काम थियो साथीहरू, त्यस कारणले काम चाहिँ धेरै गर्नुपर्ने थियो, त्यसैले भिडियो क्रिएट गर्न पाइनँ। अनि सबै काम सिद्धाएर घर आउँदाखेरि पनि भिडियो बनाउन पाइनँ साथीहरू, टन्नै सामान थियो। त्यसैले यति नै भयो आजको लागि यो मेरो भ्लग। जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला हजुर। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर, हृदयदेखि धन्यवाद दिन चाहन्छु।